गुड आफ्टरनुन साथी हो। आज चाहिँ बिहानदेखिको म हतार हतार थिएँ र बिहान देखा पनि पर्नु पाइनँ, किनभने चाहिँ आज चाहिँ मेरो घरमा आउनेवाला छ पाहुना, गेस्ट आउनेवाला छ। को भन्दाखेरि चाहिँ मेरो मादरीको माइली दिदी बुहारीहरू। र अहिले चाहिँ बज्दैछ कति, 1:30 बज्दैछ। अब आएपछि चाहिँ म भेटाउने छु तपाईँहरूलाई। ल, म चाहिँ फटाफट काम धन्दा गरेको गरेकै गरेको गरेकै हो, सास नबिसाइकन। त्यही कारणले चाहिँ आज चाहिँ बिहान चाहिँ गुड मर्निङ भन्नु पाइनँ साथी हो। अब दिदीहरू आएपछि चाहिँ म तपाईँहरूसँग भेटाउने हो। ल हेर्नुहोस्, अहिले भने चाहिँ आइपुगेको जस्तो छ है मेरो पाहुनाहरू। ल, अतिथि देवो भव, welcome welcome. अब सानो बुहारी भाग्यमानी हुनु, ठुली बुहारी भाग्यमानी हुनु, ठुलो नातिनी भाग्यमानी हुनु। कसको घरमा आयो? भाग्यमानी हुनु। ए नानी, कसको घरमा आयो बाबु?
कसको घर?
म नानी।
कसको घर आएको भन् त?
हँ? जोडले भन्न। छाइले बोजूको घरमा आयो। Welcome. ल दिदी।
भाग्यमानी सदा सुखी रहनु।
ल त साथी हो, अब चाहिँ म बिजी भएँ। एकछिन चाहिँ म पाहुनाहरूसँग गन्थन गर्छु, तातो चिसो के खाने हो, कसो खाने हो, हो। यता। यता। अब एकछिनमा भेट गर्छु है। ल त साथी हो, ए पाहुनाहरू हाम्रो रेडी। कति बजी पो आइपुग्यो तिमीहरू?
3 बजी।
3 बजी, 3 बजीतिर आइपुग्यो। चिया सिया यसो हल्का टिफिन सिफिन खायो। अब चाहिँ एकछिन गफसफ गरेर हामी चाहिँ लागेको नगरकटा। यहाँ उनीहरू जाने अरे है छ्यामाको है।
घुम्नु। हजुर।
छ्यामाको मार्केट कस्तो छ अब यता नगरकटा मार्केट हेर्नु र हामी चाहिँ लागेको अब मार्केटतिर र मार्केटमा के के पाउँछौँ, के के किन्ने हो त हौ? चिनो।
किन्नु छ, चिनोहरू लानुपर्छ किनेर दुई चारवटा।
हाम्रो मार्केट सानो भयो भने पाउँछ नि फेरि सबै कुरो। आइज। ए फुच्चीहरू पनि।
फुच्चीहरू यहाँ छ।
फुच्ची, फुच्चा फुच्ची। ल अब लागेको है साथी हो, उही नगरकट्टामा भेटौँला। अहिले चाहिँ हामी आइपुग्यौँ मार्केट नगरकट्टा। के के किन्ने हो, कसो किन्ने हो? किन्नु छ होइन केही?
किन्नु छ त।
अब पस्ने हो यहाँ। ल है साथी हो, हामी चाहिँ मार्केटबाट फर्केको। हाई गर्दैन नि, जोडले हौ। हाई हाई। सबैजना यी नगरकट्टा आज घुमेको अरे, के गर्नु, छठ पूजाले गर्दा दोकान पनि बन्द, केही किन्नु पाइएन है। हाई गर्दै साथ साथ। अब घर गएर धमाधम पकाइ तुलाई सुरु है। टाटा गर्दैन नानी, टाटा गर्दैन। बाटो। ल यहाँ हाम्रो बुहारीहरू फेरि किचन सम्हालिहाल्यो है, सजिलो छ बुहारीहरू आयो भने। यहाँ हेर्नुहोस्।
चिया बनाउँदैछु, यो दुध हालेको चिया, यो काकालाई ब्ल्याक टी, यो चाहिँ दुध।
कस्तो लाग्यो त हौ हाम्रो?
मजा आयो, राम्रो लाग्यो।
के को छठ पूजाले गर्दा सबै अँध्यारो।
छठ पूजाले गर्दा अलिकति दोकानहरू अलिक बन्द थियो।
चिया सिया खाएर चाहिँ अब खानासाना फेरि रेडी गर्नुपर्ने हो। नानीहरू पनि निदाउँछ नि।
रमाइलो छ हौ, तर ग्रासमर्स रमाइलो लागिरहेछ।
रमाइलो लाग्नै पर्यो। ल त अब चिया सिया खाएर चाहिँ
हाम्रो छ्यामाले गर्दा चाहिँ रमाइलो लागेको होला हामीलाई।
कनि हौ कनि, छ्यामाको नाक झर्छ होला हौ। ल यहाँ हाम्रो सानो बुहारीले चिया पनि बनाएर ल्याइए, चाय के साथ स्न्याक्स। केटी चाहिँ ऊ नै हो त, मन पर्यो त हौ हामीलाई त केटी त साह्रो। ल चियाको साथमा यहाँ स्न्याक्स पनि छ। त्यही देऊ न।
उहीँ बस्नु नि हौ। यता यता जा, बाजे बस्नुहुन्छ।
यहाँ ठुलो बुहारीले फेरि अदुवा लसुन रेडी। अरे बुहारीहरू आयो भने के को चिन्ता हो, के को चिन्ता।
म त अब रानी बनिने रहेछु है। ल, भाग्यमानी हुनु। धन्यवाद। ए, दुध चिया। अब चाहिँ हामी खाने हो चिया। चिया खाए पछाडि गर्ने हो फेरि काम। अदुवा लसुन रेडी हुनु आँट्यो।
लु, बाबुहरू पनि खाऊ।
कस्तो भएको छ चिया हो रिताजी?
दामी भएको छ नि।
दामी।
दामी।
बुहारीले कस्तो बनाएछ?
ठिक छ त गर्दैन।
ठिक छ। ओके। खै हेरौँ अब यहाँ बुहारीहरूले के गर्दैछ? के गर्दैछिन्?
भुटन।
के को भुटन?
चिकन।
चिकनको भुटन। यता अर्को बुहारीले
चिकन ग्रेभी।
Chicken gravy.
यो चाहिँ भुटन।
भुटन हो।
लु, बुहारीहरू आएर मलाई त आराम पो भयो त हौ। आम्मामा। लु, यतै बस्नु है तिमीहरू, नजानु। अन्त यहाँ दिदीहरू चाहिँ के गर्नु हुँदैछ हेरौँ। यहाँ माइली दिदी पनि आउनुभयो। यता ऊ रिता दिदी, माइली दिदी, अर्को माइली दिदी। मसिनमा। यहाँ चाहिँ बुढाको माइली दिदी, यहाँ चाहिँ मेरो माइली दिदी।
खै यो त छिरेन है, पसेन है।
छिराउने होइन त त्यो, त्यसै छोप्ने। यी नानीहरू पनि यहाँ कार्टुन।
र साथी हो, अब चाहिँ खानासाना खाएर हामी चाहिँ ल्यान्डिङ दिने हो र भ्लग चाहिँ सानो भयो, सो यही भ्लग नै म चाहिँ कन्टिन्यू गर्नेछु। सो भोलि भेटौँला। Good night, have a sweet dreams.
Good morning साथी हो।
Good morning.
Morning, morning.
हिजोकै भ्लग कन्टिन्यू छ र अहिले चाहिँ हामी खाजा खाँदैछौँ सबजना नुहाइधुवाइ। अब चाहिँ आज चाहिँ कहाँ जानुपर्ने भन्दा चाहिँ कहाँ जानुपर्ने भनिदेऊ बुहारीहरू।
हामी बागडोग्रा जाने आज।
कसकोमा?
बहिनीकोमा, मुनु बहिनी, अन्त यता मनिषा दिदीकोमा जाने।
र त्यही र हामी चाहिँ सबैजना खाजा खाँदैछौँ। यी फटाफटी भात, मासु, अचार, नुनको चिया, सबैजना। यो हो मेरो भाग। ए, सबैले हात गाडिसक्यो हो, हात छोडिसक्यो। अब चाहिँ म पनि हात छोड्नु पर्यो। र खाइपी गरेर चाहिँ हामी चाहिँ निस्किने। अहिले कति बज्यो? 10 पनि बजिसक्यो। हाई। ए, भुराभुरीहरू चाहिँ खाएर पनि रेडी भएर यी तिन बासी भइसक्यो। अब चाहिँ पालो आयो हाम्रो र खाएर चाहिँ रेडी भएर चाहिँ एकैचोटि हिँड्ने बेला भेट्नु है साथी हो। होइन त, के कसो?
हो, हो। कसरी हेर्नु
ल त साथी हो, खाजा साजा खाएर टन्नै भएर चाहिँ हामी चाहिँ हिँडेको। कहाँ हिँडेको नानी? बागडोग्रा। बागडोग्रा है। यहाँ बुहारी। ए, हामी त म्याचिङ म्याचिङ ग्रे ग्रे भएको छौँ।
नानीलाई,
ए, फुच्ची पनि। यी यता उसले चाहिँ ताला साला लाउँदैछ। हामी त म्याचिङ म्याचिङ भएको छौँ है साथी। आज चाहिँ
यादै गरेको थिएन। तपाईँले चाहिँ आमा? बाबा,
ट्विनिङ, ट्विनिङ। र साथी हो, आज मैले साडी लगाएको छु, थुप्रो दिनमा दिदीले साडी लगायो भनेर। हामी दुईजनालाई कस्तो देख्दैछ?
साह्रो राम्रो देखेछ।
कमेन्ट गर्नुहोस् है साथी हो। Grey grey. ल हुन्छ, त्यसो भए अब एकैचोटि भेटौँला बागडोग्रामा नभए बाटोघाटोमा। एकदम सबजना आज चाहिँ गएर बस्ने हो, भोलि हो, भोलि फर्किने।
भयो कि खै हाल्यो?
हालेँ त मैले। र साथी हो, अहिले चाहिँ सिधै पहिला ऊ दिदीको छोरीको घरमा जाने हो। दिदी छोरीको घर जाँदाखेरि कतिको एक्साइटेड छ त?
पुरै नि।
पुरै, पुरै पुरा खुसी छ अरे हो।
पुरा खुसी छु। थुप्रै दिनमा भेट हुन जाँदैछ।
त्यही त, थुप्रो दिनमा।
छोरीले आँखा टटन्जल हेरिरहेको होला, कति बेला आउने भनेर।
अहिले टक्क 11, 11:30 होइन, 11:15 भयो नि। लेडिजको त्यही हो, सिँगार पेटार गर्दा ओर्दा।
त्यही माथि नानी।
नानीहरू हो। र अब चाहिँ हामी चाहिँ सिधै जाने पहिला दिदीको छोरीको घर, त्यस पछाडि चाहिँ बेलुका चाहिँ मनिषाको घर जाने, भान्जीको घर। सबै एकाएक भ्लगमा तपाईँहरूले देखिहाल्नुहुन्छ र साथै बस्नुहोस् तपाईँहरू। ल, अब चाहिँ सवारी निक्ल्यो है बागडोग्रातिर। प्यासेन्जर पुरा भएको छ है आज चाहिँ, भाडा दामी है हौ नि।
आज पुरा।
पेसेन्जर पाएको छैन, अब त खाली खाली हुन्छ जहिले पनि गाडी।
सजनाको त्यो खानु भनेको त फेरि।
जिब्रो देखाऊ।
रातो भयो।
रातो भयो।
जिब्रो रातो भयो भने मात्रै पात खाएको रहेछ। हरियो भयो भने चाहिँ घाँस खाएको रहेछ ल।
के हेर्ने?
मङ्की हेरेको। मङ्की भन्न।
ओ, तँ के हेर्ने नानी? के हेर्ने? मङ्की, मङ्की। अब आउँछ होला मङ्की।
मुतिरहेछ।
आम्मो, कति हो नि?
मुतिरहेछ। अगाडि, अगाडि।
आमामामा, कति हो?
कत्रो नि?
बथानै रहेछ हौ। बथानै रहेछ यहाँ त। ओइ, देखिस्?
देख्यो।
साइती देखिस्?
देखेँ, देखेँ, देखेँ।
कति देख्यो? थुप्रो।
बच्चा पनि छ।
अनि बच्चा पनि थियो अरे, आमा पनि थियो अरे, बाबा पनि थियो। बाजे पनि थियो अरे। अहिले हामी आइपुग्यौँ बागडोग्रा।
बागडोग्रा आइपुग्यो।
बिहार मोड है।
हजुर।
अब चाहिँ कोसेली किन्ने हो।
कोसेली किन्ने अलिअलि।
हाते कोसेली चाहिँ डोराएर शेष मलाई। हाते कोसेली किन्ने हो, त्यस पछाडि चाहिँ छोरीको घर जाने हो। यो चाहिँ बागडोग्राको फेमस मिठाई दोकान है। अब यहाँबाट लिनु पर्यो, के के लिनुपर्ने हो। बुहारीहरू अघि लागिसक्यो। फाइनली हामी आइपुग्यौँ छोरीको घर।
हामी आइपुग्यो। ज्वाइँ आउनु भएको रहेछ।
ए, ज्वाइँ।
आइपुग्यो हामी।
छोरी पनि। मोनो। ओ, बोजूलाई अहिले पो ढोक्दैछ। मलाई त अघि ढोकिहाल्यो। ल, माइजूलाई पनि। ए, ल, भाग्यमानी हुनु। आँखै टट्टायो होला है। ल, भेटघाट, ढोकाढोक, भेटघाट।
सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ छोरीको घर र अहिले चाहिँ बज्यो टक्कै 2:30।
मजा मजाको प्लान्ट रहेछ हौ। दामी। ल, आइपुग्यो सम्धिनीको घर, छोरीको घर। गरम भयो नि पुरा। ए सम्धिनी, नमस्ते।
नमस्ते।
हेलो सम्धि साहब, नमस्कार। नमस्कार सर। उहाँ चाहिँ हाम्रो सम्धि साहब, उहाँ चाहिँ हाम्रो सम्धिनी। हाई गर्नु। यहाँ चाहिँ हो नातिनी। गरम भयो, अब चाहिँ एकछिन रेस्ट गर्ने हो, पानी सानी खाने हो। ए, यता चाहिँ ज्वाइँ हाम्रो, यता छोरी। खुसी? ए, बेहुली भइहाल्यो फेरि सम्धिज्यूमा आएर।
के गर्नु त, टाउको छोप्नु पर्दैन क्या?
सिकाउँदै गर्नु है मलाई, के के गर्नुपर्छ, होइन?
यस्तो गर्नुपर्छ सम्धि घरमा।
खुसी छौ? अनेक भालो खुसी।
मेरो छोरीको अगुवा त यही हो नि।
अगुवा।
खुसी छ। अझ हाम्रो मेरो छोरी जे पनि छ यसको
त्यसले गर्दाखेरि नि हो, नाक यत्रो भयो मेरो। ल, अब चाहिँ गरम भयो, एकछिन गफसफ गर्ने हो, भिडियो मात्रै गरेर भएन हो। अब सम्धी सम्झीसँग गफसफ गर्ने, पछाडि भेट्ने हो, होइन? ल, यहाँनिर हाम्रो छोरीले ओइ के हाल्नु आँटेको?
मटन।
मटन करी। अब चाहिँ खाने टाइम भयो। चियासा खाइहाल्यौँ हामीले है। कोही टिभी हेर्ने। ए, सम्धिनी, बुहारी, सम्धी। र यो चाहिँ हो लिभिङ रुम। हँ? यो चाहिँ हो लिभिङ रुम। त्यस पछाडि यो चाहिँ हो डाइनिङ रुम। यहाँ हाम्रो ज्वाइँ फेरि एकदम ससुराली पार्टी आएर है बिजी है ज्वाइँ। त्यही त। ए, आमा।
र साथी हो, अब चाहिँ आयो लन्च टाइम। र लन्चमा चाहिँ के के छ भन्दा यहाँ छ प्लेन राइस, यहाँ छ दाल, अनि यहाँ छ मटन, र यहाँ चाहिँ छ मिक्स भेज, र यहाँ छ पाब्दा माछा, अनि यहाँ छ डेजर्टमा चाहिँ मिस्टी र मिस्टी दही छ र गोर्खा अचार, अनि यो हो तोरीको साग। र अब हामी चाहिँ सबैजना लन्च गर्ने हो। सो यहाँ चाहिँ हामी बसेको छौँ, सम्धी, सम्धिनी, त्यस पछाडि दिदी, त्यहाँदेखिको हामी बुढाबुढी। र खानासाना खाएर चाहिँ हामी चाहिँ एकछिन रेस्ट गरेर चाहिँ भान्जीको घरतिर जाने हो। हामी बस्नु चाहिँ उतै बस्ने हो, भान्जीकै घरतिर। सो अब चाहिँ लन्च इन्जोय गर्दैछौँ र लन्च सन्च खाएर एकछिन रेस्ट गरेर अब चाहिँ पालो आयो बिदाबारीको।
भने ठुलो भाउजूले भात कम्ती खायो भने, ए, त्यसलाई सर्दीले साह्रो पऱ्यो त, कहाँ रुच्छ भनेर
अहिले चाहिँ मुनुको घरबाट हामी चाहिँ आएको, कोसेली टोसेली फेरि किनेर, हाते कोसेली किनेर मनिषाको घर।
के उयो
ए, यो हो मनिषा गुरुङको घर। यिनीहरूको दिवाली सकेको रहेछ। भैलो खेल्न आएको है हामी। फाइनली हामी आइपुग्यौँ मनिषाको घर।
ए, आमा यहीँ हुनुहुन्छ त।
गरम भयो पुरा। अहिले चाहिँ कति बज्यो? 6 बजिसक्यो टक्कै। मुनुको घरबाट लन्च सन्च गरिओरी हामी चाहिँ आएको। आया, थाक्यो मलाई चाहिँ। यहाँ साडी लगाएको भारी भयो जस्तो लागिरहेछ। यहाँ मान्छेको चुडी पनि लगाएको थियो। ल, अब चाहिँ लुगासुगा फेर्ने भान्जी। ल। ल, भाग्यमानी। ए, तिमीले ढोक्नु पर्छ नि उता। ए, ढोक्यौ? ल, शान्ति दिदी, लु ढोक्छ है। बिन्दास।
सानो छोराको सानो बुहारी।
ठुलो बुहारी। अहिले चाहिँ चिया खाने टाइम। फ्रेस भयौँ हामी सबैजना, लुगासुगा फेऱ्यौँ। अब चाहिँ चिया खाने हो। Tea time. थकावट दूर भयो नि। मनिषा गुरुङ, के के पकाउँदैछौ? के पकाउँदैछौ?
म पकाउँदैछु घिउ सिमीको सब्जी।
घिउ सिमी र आलु। यता चाहिँ?
यता चाहिँ
देखाऊ।
मटन पाक्दैछ।
ए, मटन पाक्दो रहेछ भर्खर। अनि यता चाहिँ मटन नखानेलाई चिकन छ, मटन नखानेलाई। अनि यहाँ मनिषा गुरुङ धमाधमी गर्दैछ र यहाँ हेलो, हेलो गाइज, यहाँ छ सानो मनिषा।
साथी हो, अहिले चाहिँ बज्दैछ 9:30 र अब पालो आयो डिनर गर्ने र ज्वाइँ चाहिँ ड्युटीबाट आउनुभएको छैन र हामी चाहिँ डिनर गर्दैछौँ। र भिडियो पनि निकै लामो भयो र अब चाहिँ भिडियो गर्ने हो एन्ड। सो तपाईँहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र च्यानल पनि सब्सक्राइब अवश्य गरिदिनुहोस्। फेरि भेटौँला नेक्स्ट भिडियोमा। आजलाई टाटा, गुड नाइट।